सरकारले फेसबुक बन्द गरेमा अमेरिकाको भिसा नै प्रतिबन्ध लाग्नेछ वा किन अहिलेसम्म फेसबुक लगायत अरू एपहरू पूर्ण रूपमा बन्द भइसकेका छैनन्? सरकारको तयारी अनुसार एक हप्ता अगाडिदेखि नै फेसबुक लगायत अरू 25वटा सामाजिक सञ्जालहरू पनि बन्द गर्ने भन्दै घोषणा पनि गरेको थियो। त्यति मात्र होइन, अदालतको आदेश अनुसार सरकारले चालेको कदमलाई पालना गर्दै सञ्चार मन्त्री तथा पृथ्वी सुब्बा गुरुङले समेत यस कुरालाई मिडिया मार्फत फेसबुकलाई दर्ता गर्न एक हप्ता दिएका छौँ, तर एक हप्तामा पनि दर्ता गर्न नआएमा स्वतः बन्द गरिन्छ भन्दै घोषणा गरेका थिए।
मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेको छ नि त, यत्रो धेरै चलिरहेको छ। तपाईँ हरेक दिन चाहिँ यही समाजबाट के एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरहेको होला मेटाको अफिसमा। अनि त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसको कामले नफैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। एक एक महिना एक आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे पनि एक हप्तापछि त्यो बन्द हुन्छ।
दर्शकवृन्द, आजको यस घटनामा वर्षौंदेखि चल्दै आएका सामाजिक सञ्जालका महत्त्वपूर्ण एपहरू अब बन्द हुनेछन् वा कतै नयाँ हुँदैरहेका पार्टी रासोपाको लागि चुनावी प्रचार प्रसार र हस्ताक्षर अभियानको सूचना प्रवाह गर्ने फेसबुक बन्द गर्दैमा रासोपाको लागि राजनीतिक ढोकामा केही चुक्कु लाग्नेछ। अर्को कुरा, के नेपालमा फेसबुक दर्ता गराउन मेटा कम्पनीले किन मानिरहेको छैन? के पहिले नै मेटा कम्पनी दर्ता भई नेपाल सरकारलाई कर तिरिरहेको छ? त्यति मात्र होइन, के नेपाल सरकारले फेसबुक बन्द गर्दैमा अमेरिका जानेहरूको लागि पनि बाटो बन्द हुनेछ वा यसको वास्तविक कुरा के हो त भनी प्रष्ट रूपमा पस्टाउने कोसिस गर्नेछु, तर भिडियोलाई नछुटाई हेर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। निल्नु कि ओकल्नु भने जस्तै सरकारलाई फेसबुक बन्द गर्ने कुराले दोधारमा पारिरहेको देखिन्छ, किनभने यदि बन्द नगरेमा अदालतको परमादेशले आदेश गरिसकेको छ। अनि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आफैले बोल्दै हिँडिरहेको कुरा धेरै मिडिया र सामाजिक सञ्जालमा देखिरहेको छ। त्यति मात्र होइन, यस्ता फेसबुक चलाउने मेटा कम्पनी जस्ता ठुला कम्पनीहरू पनि पहिल्यै सूचीकृत भई नेपाल सरकारलाई 13% कर पनि तिर्दै आइरहेको हामीले देखिरहेका छौँ। अब प्रष्ट रूपमा बुझाउने छु किन नेपाल सरकारले फेसबुक जस्ता कम्पनीलाई रोक लगाउने त। यदि फेसबुक जस्ता कम्पनीलाई बन्द गरायो भने अमेरिका जानको लागि सो देशबाट किन भिजा नपाउने वा रोक लगाउने भन्ने कुरा स्पष्ट रूपमा बुझौँ। नेपाल सरकार चाहन्छ सामाजिक सञ्जालमाथि कन्ट्रोल गरी समाजमा घट्ने वा नकारात्मक विसङ्गति फैलाउने, एकले अर्कोलाई गालीगलौज र देशका उच्च तहमा रहेका व्यक्तिहरूलाई व्यङ्ग्य र झुटा समाचार बनाउने जस्ता कार्यलाई रोक्नको लागि सो गृह कार्य गरेको देखिन्छ। तर फेसबुक यस्तो कन्टेन्ट क्रिएटर हो जसबाट जुनसुकै भिडियो, फोटो र स्ट्याटसहरू समाजमा द्रुत गतिका साथ फैलाउन सकिन्छ। त्यसमाथि नेपालको सर्वोच्च अदालतले पनि यस कार्यलाई रोक्न वा दर्ता गराउन भन्दै सरकारलाई आदेश जारी गर्न पुग्छ। अब अर्को कुरा, अमेरिकाले यदि यस्ता कम्पनीहरू बन्द गराएमा सो देशका नागरिकलाई किन भिजामा रोक लगाउने त? अमेरिकी सरकारले सन् 2025 को मे 28मा भिजा प्रतिबन्ध सम्बन्धी नयाँ नीति नै खडा गरेको छ। यदि कुनै विदेशी सरकारी अधिकारीहरूले अमेरिकी कम्पनी वा सामाजिक सञ्जालहरूमा फ्रिडम अफ स्पिचमाथि प्रतिबन्ध लगाउने, पोस्टहरू हटाउने वा यस्ता कम्पनीहरूको कन्टेन्टहरूलाई नियन्त्रण वा नियमन गर्न दबाब दिने जस्ता कार्य गर्यो भने अमेरिकी सरकारले भिजामा प्रतिबन्ध लगाउने भन्दै चेतावनी दिइरहेको देखिन्छ। केही हदसम्म अमेरिकाको फ्रिडम अफ स्पिच नियालेर हेर्ने हो भने सही हो जस्तो लाग्छ, किनभने अमेरिकाको संविधानमै उल्लेख गरेको यो छ कि यदि कुनै पनि देशको नागरिकले आफ्नो कुरालाई सामाजिक सञ्जाल मार्फत राख्न पाउँछ वा प्रचार गर्न पाउँछ भनी लेखिएको छ। साँच्ची नै सरकारले सामाजिक सञ्जालहरू बन्द गराउँदै गर्दा गुगललाई पनि बन्द गर्नुपर्ने हुन्छ। यदि गुगललाई नै बन्द गराउने हो भने सरकारले सरकारी कामहरू गराउन सक्दैन वा सरकारी कामहरू रोकिन पुग्छन्। अब प्रश्न यस्तो उठ्छ कि के सरकारले गुगललाई बन्द गरी काम गर्न सक्ला या गुगललाई निरन्तरता दिई अरू एपहरू बन्द गर्ला? यो भने आउने भविष्यले देखाउनेछ। दर्शकवृन्द, आजको यस घटना तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला।
आगामी दिनमा यस्तै एपिसोड लिएर तपाईहरु बीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।